नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। लमही नगरपालिकाद्वारा कृषकहरूलाई उन्नत जातको तोरी र मसुरोको बिउ वितरण। दाङ लक्ष्मीपुरको एक पसलमा आगलागी, 5 लाख बराबरको क्षति। तुलसीपुरमा अटोले ठक्कर दिँदा एक बालकसहित 2 जना घाइते। सर्पको टोकाइबाट एकको मृत्यु, एक गम्भीर घाइते। र सिन्धुपाल्चोकमा भएको बस दुर्घटनामा 11 जनाको मृत्यु, घाइते भएका 13 जनाको ट्रमा सेन्टरमा उपचार हुँदै। अब खबर विस्तारमा। लमही नगरपालिका कृषि शाखाले कृषकहरूलाई अनुदानमा तोरी र मसुरोको बिउ वितरण गरेको छ। कृषकहरूलाई 50% अनुदानमा उन्नत जातको तोरी र खजुरा जातको मसुरोको बिउ वितरण गरेको लमही नगरपालिका कृषि विकास शाखा कार्यालयले जानकारी दिएको छ। नगरपालिकाको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक बाली विकास कार्यक्रमको एक टोल एक बाली उत्पादन कार्यक्रम अन्तर्गत योजना अनुसार यस वर्ष 5 क्विन्टल उन्नत जातको तोरीको बिउ र 5 क्विन्टल खजुरा जातको मसुरोको बिउ 50% अनुदानमा वितरण गरिएको लमही नगरपालिका कृषि विकास शाखा कार्यालयका प्रमुख अमर चौधरीले जानकारी दिएका छन्। नगरपालिकाका प्रमुख कुलबहादुर केसी र उपप्रमुख देवका बेलबासले संयुक्त रूपमा नगरपालिकाको वडा अन्तर्गतका कृषकहरूको माग अनुसार 5 क्विन्टल तोरीको बिउ र 5 क्विन्टल मसुरोको बिउ 50% अनुदानमा वितरण गरेका हुन्। विद्युत सर्ट हुँदा तुलसीपुरको एक पसलमा आगलागी भएको छ। तुलसीपुर 16 लक्ष्मीपुर निवासी प्रकाश खड्काको घरमा रहेको रिफेस जनरल स्टोरमा आगलागी भएको हो। शुक्रबार राति 12:30 बजेदेखि भएको आगलागीबाट करिब 5 लाख बराबरको क्षति हुन गएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। बिजुलीको तार सर्ट भई आगलागी हुँदा पसलभित्र रहेका सम्पूर्ण सामान जलेर नष्ट भएको छ। स्थानीयवासी र प्रहरीको सहयोगमा आगो 1:20 बजे पूर्ण रूपमा नियन्त्रणमा आएको प्रहरीले जानकारी दिएको छ। रक्सीको नशामा चालकले चलाएको अटोले ठक्कर दिँदा एक बालकसहित 2 जना घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 8 कृष्ण मन्दिर निवासी मोटरसाइकल चालक 19 वर्षका छवि डाँगी र पछाडि बसेका 9 वर्षका बालक अमृत विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डम्बर पालले जानकारी दिएका छन्। घाइते दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। तुलसीपुरतर्फ आउँदै गरेको बा 23 प 9667 नम्बरको मोटरसाइकललाई शान्तिदीप बोर्डिङ स्कुल नजिकै रा 1 ह 3967 नम्बरको अटोले ठक्कर दिएको थियो। ठक्कर दिए लगत्तै भागेका चालक जुद्धबहादुर विकलाई स्थानीयले कृष्ण मन्दिरबाट अटोसहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। मदिराको नशामा लट्ठिएका विकले आफ्नो नाम र अटोको नम्बर समेत भन्न नसक्ने अवस्थामा रहेको स्थानीयले बताएका छन्। बिहानै मादक पदार्थ सेवन गरी अटो चलाउने चालकलाई कानुन अनुसार कारवाही गर्ने प्रहरीले बताएको छ। दाङमा सर्पले डस्दा एकजनाको ज्यान गएको छ, अर्का एकजना गम्भीर बिरामी भएका छन्। घोराही उपमहानगरपालिका 10 झारबैराका 35 वर्षीय बुद्धिराम चौधरीको सर्पको डसाइबाट ज्यान गएको हो। बिहिबार बेलुका खेतमा मसुरो छर्ने क्रममा सर्पले डसेको हो। उनको उपचारको क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। यस्तै दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 बागमारेका 60 वर्षीय रामबहादुर रावत सर्पको टोकाइबाट गम्भीर बिरामी भएका छन्। आफ्नै घरको बरान्डामा बसिरहेको अवस्थामा सर्पले बायाँ खुट्टामा टोकेको बताइएको छ। बिरामी रावतको राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा उपचार भइरहेको छ।
तुलसीपुर महानगरपालिकाले आरम्भ गरेको घुम्न जाउँ तुलसीपुर अभियानका लागि यहाँका दुई युवाहरूले देशैभर मोटरसाइकल यात्रा गर्ने भएका छन्। स्थानीय बसन्त भण्डारी र मनराज पुनले तुलसीपुरका पर्यटक क्षेत्रको प्रचार प्रसारका लागि 55 जिल्लामा मोटरसाइकल यात्रा गर्न लागेका हुन्। तुलसीपुरको पर्यटकीय क्षेत्रको बारेमा उपमहानगरपालिकाले तयार पारेको पुस्तिका समेत उनीहरूले विभिन्न ठाउँमा वितरण गरेका छन्। उपमहानगरपालिकाले कार्यक्रमको आयोजना गरे उनीहरूलाई विदाई गरेको थियो। नगर प्रमुख घनश्याम पाण्डेले विदाई गर्दै देशभरका मानिसहरूलाई तुलसीपुरका पर्यटकीय क्षेत्रका बारेमा जानकारी गराउनको लागि आग्रह पनि गरेका थिए। तुलसीपुरको प्राकृतिक, सांस्कृतिक र धार्मिक स्थलहरूको प्रचार प्रसार गरेर पर्यटक भित्राउनको लागि नगर प्रमुख पाण्डेले आग्रह पनि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसुरको विषयमा अनुसन्धान गर्दा पद र अनुहार नहेरी निष्पक्ष छानबिन गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। 64औं प्रहरी दिवसको अवसरमा शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि किसिमको दबावमा नपरिकन निष्पक्ष अनुसन्धान गर्न प्रहरी संगठनलाई सचेत पनि गराएका छन्। उनले अपराध अनुसन्धानको सवालमा प्रहरीले सरकारमा सहभागी सत्तापक्ष, राजनीतिक दल, ओहदा, पद वा सम्पत्ति लगायतका विषयलाई हेर्न नहुने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी आफै विमानस्थल जाने भएकी छिन्। उत्तरी छिमेकी चीनबाट 23 वर्षपछि नेपाल आउन लागेका राष्ट्रपति तहको भ्रमणलाई ऐतिहासिक बनाउने सरकारको निर्णय रहेको छ। स्रोतका अनुसार मन्त्री परिषदको बिहिबारको बैठकमा सीलाई विमानस्थलमा गर्ने स्वागतबारे छलफल पनि भएको थियो। स्रोतका अनुसार राष्ट्रपति स्वयं स्वागतमा जाने बताइएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण ऐतिहासिक हुने बताएका छन्। यसले नेपालको विकासमा दूरगामी महत्व राख्ने बताएका छन्। शुक्रबार चितवनको माडीमा आयोजित कार्यक्रममा प्रचण्डले भने, जे सहमति हुँदैछ यो सबैले नेपालको दीर्घकालीन विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेमा हामी विश्वस्त छौँ। 23 वर्षअघि चिनिया राष्ट्रपति नेपाल आएको स्मरण गर्दै उनले यो अवधिमा दुवै देशमा ठूलो परिवर्तन हुने बताएका छन्। सरकारले आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका लागि बिदा दिएको हो। गृह मन्त्रालयले सीको स्वागतका लागि आइतबार सार्वजनिक बिदा दिन मन्त्री परिषद बैठकमा प्रस्ताव लगेको थियो। मन्त्री परिषद बैठकले मन्त्रालयको प्रस्ताव पारित गर्दै आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय दाङले पनि प्रहरी दिवस मनाएको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरेर 64औं प्रहरी दिवस मनाएको हो। विक्रम सम्वत 2012 सालमा विधिवत रूपमा नेपाल प्रहरीको स्थापना भएको थियो। सोही दिनको सम्झनामा प्रहरी प्रधान कार्यालय र त्यस मातहतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयले कार्यक्रमको आयोजना गरेर दिवस मनाएका छन्। दिवसको अवसरमा उत्कृष्ट कार्य गर्ने प्रहरीहरू पुरस्कृत तथा सम्मानित समेत भएका छन्। नेपालको विभिन्न शासन व्यवस्थामा उत्पन्न भएका विषम परिस्थिति तथा विभिन्न संवेदनशील तथा प्रतिकूल परिस्थितिमा आम जनसमुदायको सेवा र राष्ट्रहितको खातिर राज्यले सुम्पेको जिम्मेवारी कति पनि विचलित नभई पूरा गर्दै आइरहेको प्रहरीले निष्कर्ष निकालेको छ। प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँको विशेष कार्यक्रम तथा सम्पूर्ण जिल्ला प्रहरी कार्यालय समेतले यस नेपाल प्रहरी संगठनको विधिवत स्थापना भएको आज 64औं वर्ष पूरा गरी 65औं वर्ष प्रवेश गरेको अवसरमा जिल्ला प्रहरी कार्यालय दाङले पनि कार्यक्रम गरेको हो। प्रहरी प्रमुख जनक भट्टराईको अध्यक्षता तथा प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो।
कार्यक्रममा विभिन्न सुरक्षा निकायका प्रमुख, भूपू प्रहरी कर्मचारी, अमर प्रहरी परिवारका सन्तति र कार्यालय तथा मातहत कार्यालयका सम्पूर्ण कर्मचारीहरूको सहभागिता रहेको थियो। चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने भारत भ्रमणका लागि शुक्रबार चेन्नई आइपुगेका छन्। चिनिया राष्ट्रपति सी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको दुई दिने अनौपचारिक शिखर वार्ताका लागि चेन्नईको महाबलीपुरमा आइपुगेका हुन्। चिनिया राष्ट्रपति सी जिनपिङलाई चेन्नई विमानस्थलमा तामिलनाडु राज्यका राज्यपाल बनवारीलाल पुरोहितले स्वागत गरेका थिए। विमानस्थलमा विभिन्न भारतीय संस्कृति झल्किने झाँकीसहित राष्ट्रपति सीलाई स्वागत गरिएको थियो। र सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 10 मा भएको बस दुर्घटनाका 13 घाइतेको राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा उपचार भइरहेको छ। सेना र निजी हेलिकप्टर मार्फत 13 जना घाइतेलाई ट्रमा सेन्टर ल्याइएको हो। सेन्टरका निर्देशक डाक्टर प्रमोद यादवका अनुसार घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको टाउकोमा गहिरो चोट लागेको छ। बाँकी 10 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर यादवले बताएका छन्। सिन्धुपाल्चोकको सिपाटारबाट काठमाडौँको लागि छुटेको हेलम्बु यातायातको बा 2 ख 2715 नम्बरको बस भोटसिपा लेखु मोडमा शुक्रबार बिहान ब्रेक फेल भएर पल्टिएको थियो। दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। ट्रमा सेन्टरमा उपचार हुनेहरूमा सुशीला श्रेष्ठ, अनय तामाङ, भक्तबहादुर कुँवर, सरिता विक, मन्जु तामाङ, सन्फु श्रेष्ठ, मनकुमार लामा, अन्जु लामा, बिरजेश भट्टराई, सरस्वती भट्टराई, विकास भट्टराई, प्रतिमा कुँवर र पुण्यप्रसाद लम्साल रहेका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। लमही नगरपालिकाद्वारा कृषकहरूलाई उन्नत जातको तोरी र मसुरोको बिउ वितरण। दाङ लक्ष्मीपुरको एक पसलमा आगलागी, 5 लाख बराबरको क्षति। तुलसीपुरमा अटोले ठक्कर दिँदा एक बालकसहित 2 जना घाइते। सर्पको टोकाइबाट एकको मृत्यु, एक गम्भीर घाइते। र सिन्धुपाल्चोकमा भएको बस दुर्घटनामा 11 जनाको मृत्यु, घाइते भएका 13 जनाको ट्रमा सेन्टरमा उपचार हुँदै। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।